चिसो हावापानी अनि कुहिरोसँग लुकामारी खेल्दै रमाउन सकिने पाटेनागी क्षेत्र इलाम नगरपालिका 3 मा अवस्थित छ। पाटेनागीसँगै जोडिएको कुइभिर क्षेत्र इलामकै देउमाई नगरपालिकाको शिर पनि हो। लेकाली जीवनशैलीमा रमाउन सकिने कुइभिर पाटेनागी क्षेत्र इलामको इलाम नगरपालिका, देउमाई नगरपालिका र पाँचथरको फिदिम नगरपालिकासँगै फाल्गुनन्द गाउँपालिकाको सीमा क्षेत्र पर्दछ। इलाम नगरपालिकाको शिर पाटेनागीबाट प्राकृतिक सुन्दरता, लेकाली जीवनशैली र दर्जनौं हिमाली दृश्यावलोकनमा मज्जाले रमाउन सकिन्छ। छिनछिनमा बदलिरहने मौसममा लुकामारी खेल्दै रमाउन सकिने पाटेनागी पर्यटकीय क्षेत्र इलाम नगरपालिका 3 मा पर्दछ। पाटेनागी पुग्न इलाम सदरमुकामबाट मेची राजमार्ग समातेर 1 घण्टा यात्रामा पुगिने बाखोर बजारबाट उकालो लाग्नु पर्दछ। आदिवासी समुदायको बस्तीमा अर्ग्यानिक परिकारका स्वादमा रमाउँदै 7 किलोमिटर यात्रा गरेपछि पाटेनागी पुगिन्छ। पाटेनागी पुग्नु अघि इलामकै देउमाई नगरपालिका 1 स्थित कुइभिरको चुचुरो पुगिन्छ। देउमाई नगरपालिकाको अग्लो डाँडो कुइभिरबाट इलाम र पाँचथरका ग्रामीण बस्तीको दृश्यावलोकनबाट मन आनन्दित हुन्छ।
यो हाम्रो इलाम नगरपालिकाबाट लगभग 1.5-2 घण्टाको यात्रामा हामी त्यो पाटेनागी पुग्छौँ। पाटेनागीलाई किन पर्यटकीय क्षेत्र भन्ने प्रश्न पनि उठ्न सक्छ। पाटेनागी यस्तो सुन्दर ठाउँ छ। यो पुस माघको समयमा त पुस माघ फागुनतिर चाहिँ हिउँ पर्छ र त्योदेखि बाहेक त्यो पाटेनागीबाट चाहिँ कञ्चनजङ्घा, कुम्भकर्ण र सगरमाथा एकदमै नजिकबाट चाहिँ निहाल्न सकिन्छ। त्यो बिहान 9 बजेको समयभित्र हामी त्यहाँ पुग्न पर्छ र सबै यो चाहिँ हामीले त्यहाँबाट निहाल्न सक्ने चाहिँ धनकुटा, तेह्रथुम, भोजपुर, त्यसपछि गएर चाहिँ सोलु, ओखलढुङ्गा सोलुसम्मको भूभागहरू देखिन्छ त्यहाँबाट। त्यस्तै तराईतर्फ चाहिँ तराईको सबै भूभागहरू देख्न सकिन्छ। पूर्वमा यता पशुपति नगर र यता सन्तकपुर जो पनि इलाम जिल्लाको एउटा पर्यटकीय हिसाबले महत्व राख्छ, त्यो क्षेत्र सबै क्षेत्रलाई चाहिँ हामीले अवलोकन गर्न सकिन्छ। त्यहाँ गएर घुम्ने, डुल्ने अनि चाहिँ पिकनिक खाने लगायतका चाहिँ त्यो एकदमै उपयुक्त ठाउँ, मनोरम दृश्यहरू देखिने ठाउँ भएको हुनाले पर्यटकीय हिसाबले महत्व राख्छ। त्यसलाई हामीले केन्द्रबाट आएको कुरा चाहिँ फुट ट्रेल बनाउने कुरामा, त्यो चाहिँ फुट ट्रेल बनाउने कुरामा चाहिँ त्यो फुट ट्रेलहरू बनिरहेछ र यो भिजुअलमा पनि देख्न सकिन्छ। र अब हामीले यसलाई चाहिँ यो पाटेनागीबाट चाहिँ छिन्टापु, गोरुवाले र यता माइमजुवा जो चाहिँ आदिवासी जनजातिको चाहिँ रूपमा चाहिँ गुरुङहरूको चाहिँ 150-200 वर्ष पुरानो चाहिँ गुरुङहरूको बस्ती छ। त्यो त्यहाँ चाहिँ होमस्टेहरू छ। त्यहाँ बसेर फेरि हामी फुट ट्रेलबाट फुट ट्र्याकिङमा चाहिँ सन्तकपुर जान सक्छौँ।
कुइभिरबाट अघि बढेपछि देउराली हुँदै इलाम नगरपालिकाको शिर पाटेनागी पुगिन्छ। पाटेनागी पर्यटकीय क्षेत्र आफैमा धार्मिक, सांस्कृतिक, जैविक विविधता, वन्यजन्तु, चराचुरुङ्गी, जडीबुटीसँगै चैत्र र वैशाखमा वनैभरि फुल्ने लालीगुराँसले सजिएको हुन्छ। ठूलो क्षेत्र रहेको पाटेनागीमा ढकमक्क फुल्ने गुराँस, चाप, चिमाल र लेकाली फूलमा यहाँ पुग्ने पर्यटकहरू रमाउने गरेका छन्। भुइँकुहिरो, थुम्का थुम्का झैं उभिएका डाँडाकाँडाले भरिएको पाटेनागी, दर्जनौं हिमशृङ्खला, सूर्योदयको दृश्य आँखै अगाडि देख्दा आहा पाटेनागी साँच्चीकै सुन्दरताले भरिएको छ। प्राकृतिक रूपमा चित्राले सजिएका गोठमा रात बिताउँदा र लेकाली उत्पादनको स्वादमा रमाउँदाको आनन्द छुट्टै हुन्छ। कोलाहलपूर्ण सहर छोडेर पाटेनागीमा रात बिताउँदा अर्ग्यानिक गाउँ पुगे झैं लाग्ने गर्दछ। पाटेनागी वरपरका जंगलमा पाइने लोपोन्मुख वन्यजन्तु रेड पाण्डाले विश्वभरका पर्यटक र वन्यजन्तु कर्मीको अध्ययनको थलो बन्ने देखिन्छ। इलाम, देउमाई नगरपालिका र पाँचथरको फिदिम नगरपालिका, फाल्गुनन्द गाउँपालिकाको मिलनस्थल कुइभिर पाटेनागी हुँदै पूर्वी नेपालकै प्रमुख पर्यटकीय गन्तव्य सन्दकपुर पदयात्रा गर्नका लागि पदमार्ग निर्माणले पाटेनागी आन्तरिक पर्यटकहरूको अहिले घुमफिरको उत्कृष्ट गन्तव्यस्थल बनेको छ।
इलाम नगरपालिकाको अग्लो डाँडो पाटेनागी र नजिकै रहेको कुइभिर भएर सड़क खनेपछि पर्यटकको आकर्षण बढेको मात्रै छैन, दिनहुँ घुम्न आउनेको संख्या पनि बढ्दो क्रममा छ। 3042 मिटर उचाइको पाटेनागीबाट उत्तरमा दर्जनौं हिमशृङ्खला, टाढा टाढाका गाउँ, सहर र वरपरका पर्यटकीय स्थल आँखै अगाडि देख्न सकिन्छ। हजारौं रोपनीको खुला भूभाग रहेकाले यहाँ रमाउन आउनेको संख्या पछिल्लो दिनमा बढिरहेको छ। गुराँस, कटुस, क्यामुना, झिगाने, चुथ्रो र अङ्गेरीका बुट्यान रहेको पाटेनागीको धेरै भाग खुला चौर छ। हिउँदमा गाडी, मोटरसाइकल भएर पर्यटकहरू पाटेनागी पुग्ने गरेका छन्। पाटेनागी छेउको देउरालीबाट करिब आधा घण्टा पैदल यात्रापछि पर्यटकीय डाँडो लोहाकिल पुगिन्छ। त्यहाँबाट करिब 20 मिनटमा पाटेनागी पुगिन्छ। लोहकिल र पाटेनागी डाँडाबाट जता हेर्यो त्यतै मनमोहक। 3006 मिटर उचाइको लोहाकिल डाँडाबाट इलाम, पाँचथर, ताप्लेजुङ सहित पूर्वी पहाडका सुन्दर दृश्यले आनन्दित बनाउँछ। यहाँबाट दर्जनौं हिमाल र हिमशृङ्खला मात्र होइन, विश्वको सर्वोच्च शिखर सगरमाथा समेत देख्न सकिन्छ। पाटेनागी र लोहाकिलबाट पारीपट्टि पौवा भन्ज्याङ, सिलौटी र सुके पोखरी जस्ता पर्यटकीय स्थल समेत आँखै अगाडि देखिन्छन्। इलाम र पाँचथरको सीमामा पर्ने पाटेनागी क्षेत्रको पर्यटन प्रवर्धन गर्न दुवै जिल्लाले कसरत गरिरहेका छन्। इलाम नगरपालिकाले नयाँ पर्यटकीय गन्तव्यका रूपमा पाटेनागीको पूर्वाधार विकासमा जोड़ दिएको छ। खुला चरीचरणका रूपमा रहेको पाटेनागी संरक्षणका लागि अहिले वन्यजन्तु, बोटबिरुवा र जडीबुटी संरक्षणको प्रयास गरी यहाँका दुर्लभ रेड पाण्डा, बाँदर, बँदेल, थार, घोरल, भालु लगायतका वन्यजन्तु वासस्थान संरक्षणको योजना इलाम नगरपालिकाको रहेको छ। मेची राजमार्गको बागखोरबाट 7 किलोमिटर सड़कबाट जोडिएपछि कुइभिरबाट लौहाकिलसम्म पदमार्गले जोड्ने काम इलाम नगरपालिकाले गरेको छ। लेकाली क्षेत्रमा हावाहुरी आएमा पर्यटक बस्नलाई टहरा, पैदल मार्ग र शौचालय समेत निर्माण गरिसकिएको छ। कुइभिर पाटेनागी क्षेत्रमा सिमसारसँगै खोला नालाका मुहान क्षेत्र पनि हुन्। पर्यटकीय क्षेत्र पाटेनागी सानो पुवा खोलाको शिर हो भने कुइभिर देउमाई खोलाको शिर पनि हो। पाटेनागी कुइभिर हुँदै पूर्वी पहाडको पाँचथर, ताप्लेजुङ, तेह्रथुमबाट सड़क यातायातको पहुँच नहुँदा तराई झर्ने र तराईबाट पहाड चढ्ने गरिन्थ्यो। पछिल्लो दिनमा मेची राजमार्गले पूर्वी पहाड र तराई जोडिएपछि यो क्षेत्र पर्यटकहरूको घुमफिरको गन्तव्य बनेको छ। पाटेनागी नजिकै पाँचथरको सुन्दर पर्यटकीय क्षेत्र सुके पोखरी पुग्न सकिन्छ। सुके पोखरी आइपुगेका पर्यटकहरू अहिले पाटेनागी पुगेर मात्रै फर्कने गरेका छन्। पाटेनागी, कुइभिर, सुके पोखरी नजिकै रहेका ग्रामीण बस्तीमा अर्ग्यानिक उत्पादनका स्वादमा रमाउन सकिन्छ। लेकाली उत्पादनको स्वादमा रमाउँदा यी बस्तीमा रात बिताउँदाको आनन्द बेग्लै हुने गरेको पर्यटकहरूको भनाइ छ।
मलाई यो पाटेनागी हेर्ने एकदम उत्सुकता थियो, आज पुरा भएको छ। हामीले जहाँ त्यो इलाम र पाँचथरको बोर्डर त्यहाँसम्म चाहिँ पुग्यौँ। त्यहाँबाट उता चाहिँ पाटेनागी, खास पाटेनागी चाहिँ पुग्न सकिएन, अरू साथीहरू पुग्नुभयो। तर मैले अब यो उमेरमा पनि मैले यो हिम्मत गरेँ, जे होस् पाटेनागी आइपुगेँ। यसको लागि चाहिँ मलाई एकदम खुसी महसुस भएको छ। अरूलाई पाटेनागी एकदम पर्यटकीय क्षेत्र हो। त्यहाँ हामीले अब यसलाई चाहिँ हामीले नगरपालिका वर्षै पछि क्रमागत रूपमा बजेट गर्दै यसलाई विकास गर्ने, अब होमस्टेको पनि कुरा हुँदैछ चैतेमा। त्यसो भएपछि अब यसलाई चाहिँ धेरैभन्दा धेरै प्रचार प्रसार गरेर पर्यटकहरूलाई चाहिँ आकर्षण गर्ने गरी काम गर्ने सोच हामी राख्छौँ।
पाटेनागी क्षेत्रमा हिउँदमा बाक्लो हिमपात पर्ने गरेको छ। हिउँद परेका बेला आन्तरिकसँगै बाह्य पर्यटकहरू पनि हिउँ खेल्न पुग्ने गरेका छन्। वर्षातको झरी, हिउँदको हिउँ, चैत्र वैशाखमा बनैभरि फुल्ने लालीगुराँसको दृश्यसँगै जता फर्के पनि दर्जनौं हिम श्रृङ्खलामा रमाउन सकिने पाटेनागी तपाईहरू पनि अवश्य आउनुहोस्। हामी तपाईहरूको न्यानो आतिथ्य सत्कारका लागि आतुर रहेका छौं।